नेपालमा दैनिक कोरोना संक्रमणको नयाँ रेकर्ड कायम हुँदै गएको 24 घण्टामा एकै दिन 7211 जना संक्रमित थपिए। बाँकेमा एकै दिन 8 संक्रमितको मृत्यु। कास्कीमा सवारी साधन सञ्चालनमा रोक, अब 30 गतेसम्म लम्बियो निषेधाज्ञा। आजदेखि आन्तरिक हवाई उडान बन्द गर्ने सरकारको निर्णय, भारत उडान पनि स्थगित हुने। उपत्यकाका 3 सिडिओको बैठक आज बस्दै थप केही क्षेत्रमा निषेध गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन संसदको विशेष अधिवेशन आह्वान। प्रधानमन्त्रीले विश्वासको मत पाउँछन् कि पाउँदैनन्, कस्तो छ त संसदमा अङ्कगणितीय स्थिति, यसको बारेमा पुरै जानकारी। कोरोना संक्रमण बढेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई बस्न सिसाको क्याबिनको व्यवस्था। अल्पमतमा पर्दा पर्दै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा पुनः शंकर पोखरेल नियुक्त। प्रदेश प्रमुखलाई आफ्नै कार्यालयमा बोलाएर शपथ ग्रहण। शपथ लिएसँगै पोखरेलले गरे मन्त्री परिषद विस्तार। लुम्बिनीको मुख्यमन्त्रीमा पोखरेलको नियुक्ति अनैतिक र असंवैधानिक भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुख्यमन्त्रीमा पोखरेलको पुनः नियुक्ति घोर अलोकतान्त्रिक भएको कंग्रेस सभापति देउवाको धारणा। अध्ययन विधामा बसेका स्वास्थ्य कर्मीलाई पनि काममा फर्कन स्वास्थ्य मन्त्रालयको निर्देशन। पूर्व रानी शाहको स्वास्थ्यमा क्रमिक सुधार। नागरिक एपको फुल भर्सन सार्वजनिक। अनेकौं सरकारी सेवा अब मोबाइलबाटै सम्भव हुने। दाङमा कारभित्र 3 बालकको मृत्यु प्रकरण थप रहस्यमय बन्दै। कारभित्र कसरी भयो 3 बालकको मृत्यु, यसबारेमा पुरै जानकारी। करणी कसुरका दोषी 10 वर्षपछि प्रहरीको फन्दामा। हत्या अभियोगमा गुल्मीबाट 3 जना पक्राउ। कोरोना महामारी बीच यार्सा संकलन सुरु र नेप्से परिसूचकसँगै कारोबार र कम्पनी बढ्यो। कुन कम्पनीले कमाए, कुन कम्पनीले धेरै गुमाए, यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ भने कुन ठाउँमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ, आफ्नो ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आइतबार पछिल्लो 24 घण्टामा 17,770 नमुना परीक्षण गर्दा 7,211 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार अघिल्लो साताको तुलनामा यो साता संक्रमितको संख्या 136.8% बढेको छ। प्रदेशगत रूपमा लुम्बिनीमा 233 र कर्णालीमा 216% संक्रमितको संख्या बढेको छ। यसले विश्वमा एकदमै चाँडो संक्रमितहरूको संख्या बढिरहेका देशहरूमा नेपाल पनि पर्छ भन्ने देखाउँछ। धुलीखेल अस्पतालको जनस्वास्थ्य तथा सामुदायिक कार्यक्रम विभाग निर्देशक डाक्टर विराजमान कर्मचार्यले बताउनु भएको छ। पोजिटिभिटी रेसियो अर्थात् परीक्षण गरिएकाहरूको अनुपातमा संक्रमित 37% छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै कर्णालीमा 67.9% र लुम्बिनीमा 61.3% छ, जबकि पोजिटिभिटी रेसियो 5% भन्दा कम हुनुपर्छ। डाक्टर कर्मचार्यले भन्नुभयो, अहिले संक्रमितको संख्या जति देखिएको छ त्योभन्दा धेरै गुणा संक्रमितहरू जसको PCR गरिएको छैन उनीहरू समुदायमा छन्। फैलने दर पनि लुम्बिनी र कर्णालीमा नै धेरै छ। लुम्बिनीमा 2.9 र कर्णालीमा 2.4% छ। निषेधाज्ञाले अहिले भएको संक्रमणलाई एक हदसम्म नियन्त्रण गर्न सहयोग गर्ने जनस्वास्थ्यविदहरू बताउँछन्। यसले समुदायमा भएको संक्रमण कम गरे पनि घरभित्र फैलने सम्भावना टर्दैन। त्यसैले कसैलाई लक्षण देखिएमा आइसोलेट हुने र परीक्षण गर्नुपर्ने जनस्वास्थ्य विभाग निर्देशक डाक्टर कर्मचार्यको भनाइरहेको छ। गएको 24 घण्टामा भेटिएका संक्रमितहरूमध्ये काठमाडौँमा 2704, ललितपुरमा 550, रूपन्देहीमा 466, बाँकेमा 406, भक्तपुरमा 301, मोरङमा 249, कैलालीमा 232, धनुषामा 228 जना कोरोना संक्रमण थपिएका छन्। यस्तै मकवानपुरमा 169, दाङमा 133, पर्सामा 112, महोत्तरीमा 107, नवलपरासी पश्चिममा 80, चितवनमा 77, सुनसरीमा 74, कास्कीमा 69, बर्दियामा 51, नुवाकोटमा 46, बारामा 44, कपिलवस्तुमा 41, बैतडीमा 38, अर्घखाँचीमा 37, रौतहटमा 36, सिन्धुपाल्चोक 33 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै सिराहा र सिन्धुलीमा 32-32 जना, डडेलधुरामा 28, सर्लाहीमा 27, दैलेखमा 25, कञ्चनपुरमा 24, काभ्रे पलाञ्चोकमा 23, नवलपरासी पूर्व डोटीमा 19, सप्तरीमा 17, गोर्खामा 16, तनहुमा 14, रामेछाप 13, गुल्मी पाल्पामा 11-11 जना, जुम्लामा 10 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै इलाम, दोलखा, लमजुङ र अछाममा 8-8 जना, पर्वत, म्याग्दी, कालीकोटमा 7-7 जना, बागलुङ र स्याङ्जामा 6-6 जना, उदयपुर, रुकुम पूर्व, रोल्पा र सल्यानमा 5-5 जना, ओखलढुङ्गा र रसुवामा 4-4 जना थपिएका छन्। यस्तै प्युठानमा 3, खोटाङ, ताप्लेजुङ, धनकुटा, भोजपुर र मुगुमा 2-2 जना, तेह्रथुम, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, डोल्पा, रुकुम पश्चिम, दार्चुला र बझाङमा 1-1 जना कोरोना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 48,711 पुगेको छ, जसमध्ये 3,530 जना संस्थागत आइसोलेसनमा छन्। 45,181 जना होम आइसोलेसनमा रहेका छन्। उपचाररत संक्रमित मध्ये 477 जना आइसियुमा छन्। कोरोना भाइरस संक्रमणका कारण थप 27 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 3,335 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,612 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यससँगै कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 2,83,994 पुगेको छ। बाँकेमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट आइतबार एकै दिन 8 जना संक्रमितको मृत्यु भएको छ। बाँकेका कोरोना फोकल पर्सन तेज ओलीका अनुसार बाँकेका 6 जना र सल्यानका 2 जना गरी कुल 8 जना संक्रमितको आइतबार मृत्यु भएको हो। ओलीका अनुसार होम आइसोलेसनमा बसेकी कोहलपुर नगरपालिका 2 की 69 वर्षीय महिलाको आइतबार मृत्यु भएको उहाँले बताउनुभयो। स्वास्थ्यमा थप समस्या आएपछि अस्पताल ल्याउने तयारी गर्दै गर्दा घरमा उहाँको मृत्यु भएको ओलीले बताउनु भएको छ। बैजनाथ गाउँपालिका 7 का 58 वर्षीय महिलाको नेपालगञ्ज स्थित नर्सिङ होममा मृत्यु भएको उहाँले बताउनुभयो। उहाँमा वैशाख 7 गते संक्रमण पुष्टि भएको थियो। यसैगरी आइतबार नै कोहलपुर नगरपालिका 15 का 42 वर्षीय पुरुषको उपचारका क्रममा आयुर्वेद अस्पतालमा मृत्यु भएको उहाँले बताउनुभयो। उहाँमा वैशाख 10 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिका 10 की 44 वर्षीय महिलाको भेरी अस्पतालमा आइतबार दिउँसो 4 बजे मृत्यु भएको उहाँले बताउनुभयो। उहाँमा वैशाख 14 गते संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएको 3 दिनपछि वैशाख 17 गते उहाँ भेरी अस्पतालमा भर्ना हुनुभएको हो। बाँकेको जानकी गाउँपालिका 4 की 23 वर्षीय महिलाको आइतबार बिहान 11:30 बजे मृत्यु भयो। खजुरा 4 का 82 वर्षीय पुरुषको नेपालगञ्ज मेडिकल कलेजमा आइतबार साँझ 7 बजे मृत्यु भयो। त्यस्तै वैशाख 18 गते भर्ना भएका उनीमा आइतबार मात्रै रिपोर्ट पोजिटिभ आएको हो। सल्यानको बनगाड कुपिण्डी 1 का 37 वर्षीय पुरुषको भेरी अस्पतालमै आइतबार दिउँसो 3 बजे मृत्यु भएको ओलीले बताउनु भएको छ। उहाँमा वैशाख 8 गते संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएसँगै वैशाख 10 गते उहाँ भेरी अस्पतालमा भर्ना हुनुभएको थियो। सल्यानकै बागचौर नगरपालिका 12 का 52 वर्षीय पुरुषको पनि भेरी अस्पतालमा आइतबार बिहान 11:55 मृत्यु भएको उहाँले बताउनुभयो। बाँकेमा शनिबार एकै रातमा 4 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। कोरोनाको संक्रमण ह्वात्तै बढेपछि कास्कीमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा समेत रोक लगाइने भएको छ। जोर बिजोरका आधारमा सवारी साधन चल्न दिने गरी वैशाख 15 गतेदेखि जारी गरिएको निषेधाज्ञालाई कडाई पार्दै महिनाभरका लागि लम्ब्याइएको छ। कोभिड-19 संकट व्यवस्थापन समिति कास्कीको आइतबार साँझ बसेको बैठकले 21 गतेदेखि सवारी साधन सञ्चालनमा समेत रोक लगाउने निर्णय गरेको छ। अत्यावश्यक र सरकारी सवारी साधनहरू बाहेकका कास्की जिल्लाभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधनहरू पनि सञ्चालन गर्न नपाइने निर्णय गरिएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले जानकारी दिनुभयो। होटल, रेस्टुरेन्ट, चिया तथा खाजा पसल, मोटेल, नाचघर, क्लब, डान्स बार, दोहोरी साँझ, फन पार्क, रङ्गशाला, फुटसल, खेलकुद स्थल, जिमखाना, fitness centre, spa, swimming pool, beauty parlour, salon, सुनचाँदी, टेलरिङ, फुटपाथ पसलहरू लगायतका सेवा एवं स्थलहरू नखोल्ने तथा सञ्चालन नगर्ने निर्देशन जारी गरेका छौँ। सहायक सीडीओ पौडेलले भन्नुभयो, विवाह, व्रतबन्ध एवं अन्य संस्कारजन्य कार्यक्रमहरू पार्टी प्यालेस तथा होटलमा सञ्चालन गर्न नपाइने र घरमा सञ्चालन हुँदा 18 जनाभन्दा बढी व्यक्ति सहभागी हुन नपाउने जनाइएको छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र हिन्डुल नगर्न भनिएको छ भने सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार सञ्चालन गर्न, मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न पनि बन्देज लगाइएको छ। सरकारले सोमबार मध्यरातिदेखि आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिस अनुसार वैशाख 20 गते राति 12 बजेदेखि आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। त्यस्तै भारतबाट हुने सम्पूर्ण उडान स्थगित भएको छ भने ब्राजिल र दक्षिण अफ्रिकाबाट हुने उडान पनि बन्द गर्ने निर्णय भएको छ। अरू अन्तर्राष्ट्रिय उडान भने मापदण्ड पूरा गरेर कायम राख्ने ती मन्त्रीले बताउनुभयो। हाल अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउने व्यक्तिले 10 दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। आज काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बस्दैछ। निषेधाज्ञालाई थप कडाई गर्न थप केही क्षेत्रमा निषेध गर्ने गरी बैठक बस्न लागेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भन्नुभएको छ, आज बैठक बसेर थप केही क्षेत्रमा कडाई गर्ने तयारी गरेका छौँ। उहाँका अनुसार खाद्यान्न पसल पनि बिहान मात्र खोल्न दिने विषयमा छलफल भइरहेको छ, तर निर्णय भने भइसकेको छैन। सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थाका कर्मचारीको आवतजावतमा पनि कडाई गर्ने तयारी गरिएको छ। एक चौथाइ कार्यालय मात्र खोलेर सीमित कर्मचारी बाट सेवा प्रवाह गर्न दिने भनिएको छ। अत्यावश्यक बाहेकका केही कार्यालय बन्द गर्न सकिन्छ कि भन्ने विषयमा पनि छलफल हुने भनिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि कोरोना भाइरसको महामारी नियन्त्रणका लागि एक साताको निषेधाज्ञा लगाएका छन्। मन्त्री परिषदले थप एक साता निषेधाज्ञा लगाउने निर्णय गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेको भन्दै राष्ट्रपति भण्डारीले सोही प्रयोजनका लागि प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गर्नुभएको हो। आइतबार बसेको मन्त्री परिषद बैठकले संसदको विशेष अधिवेशनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। मन्त्री परिषद बैठकमा सहभागी एक मन्त्रीका अनुसार अहिलेको अन्यौल चिर्नका लागि विश्वासको मत लिन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले आफूमाथि संसदको विश्वास छ वा छैन भन्ने यकिन गर्न जुनसुकै बेला विश्वासको मत लिन सक्छन्। हाल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। प्राविधिक रूपमा सरकार बहुमतमा रहे पनि प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको छ। प्रधानमन्त्री पदमा कायम रहन प्रधानमन्त्रीले 136 सांसदको समर्थन लिनुपर्छ। 275 सदस्य रहेको प्रतिनिधि सभामा नेकपा एमालेको 121 सिट छ। नेपाली कंग्रेसको 63, नेकपा माओवादी केन्द्रको 49, पार्टी छाडेका 4 जना पदमुक्त भएपछि साथै जनता समाजवादी पार्टीको 34, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र राप्रपा र स्वतन्त्र सांसदको एक एक सिट रहेको छ। नेपाली कंग्रेसका 2 जना र जनता समाजवादी पार्टीका 2 जना निलम्बित छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि उसले नेपाली कंग्रेस र जनता समाजवादी पार्टीसँग नयाँ सरकार निर्माणका लागि पहल गरिरहेको छ। नेपाली कंग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। सरकारलाई हेर्ने दृष्टिकोणमा जनता समाजवादी पार्टीभित्र विवाद छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्ष नयाँ सरकार गठनको पक्षमा छन् भने अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्ष अहिलेकै सरकारप्रति नरम रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहान नेकपा एमालेमा आफ्नो पक्षको स्थायी कमिटिको बैठक बोलाउनु भयो। लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्नुभयो। दिउँसो मन्त्री परिषद बैठक बोलाउनु भयो र फेरि राष्ट्रपति निवास पुग्नुभयो। दौडधुपको निष्कर्षका रूपमा राष्ट्रपति कार्यालयबाट साँझ वक्तव्य आयो। प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा प्रश्न पार्न आवश्यक ठान्नु भएकाले सोही प्रयोजनका लागि नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम वैशाख 27 गते अपराह्न 1 बजे प्रतिनिधि सभाको अधिवेशन आह्वान। जतिबेला माओवादी केन्द्रले नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गर्यो, त्यसबेलादेखि नै प्रधानमन्त्री राजनीतिक रूपमा अल्पमतमा देखिनु भएको थियो। तर प्रधानमन्त्री ओलीले न राजीनामा दिनुभयो न विश्वासको मत लिने निर्णय गर्नुभयो, बरु आफ्नो सरकारसँग प्रष्ट बहुमत छ भन्ने तर्क गरिरहनुभयो। संसदको अङ्कगणितमा निर्णायक बनेको जनता समाजवादी पार्टी जसपा अनिर्णित भन्दा अविश्वासको प्रस्ताव दर्ता गर्ने कंग्रेस र माओवादीको प्रयास पनि सफल हुन सकेको छैन। पछिल्लो समय जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले प्रधानमन्त्रीको विपक्षमा उभिने निर्णय गरे पनि अविश्वास प्रस्ताव दर्ता भएको छैन। त्यसो भए प्रधानमन्त्रीले किन विश्वासको मत लिन चाहे त, यो प्रश्न आउँछ। एक मन्त्रीका अनुसार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले अन्यौल हटाउन आफूले विश्वासको मत लिने निर्णय गरेको सुनाउनु भएको थियो। एमाले प्रमुख सचेतक विशाल भट्टराईले पनि त्यही तर्क गर्नुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउने बेला भइसक्यो, अनिश्चयमा बसेर अधिवेशन आह्वान गर्न सकिँदैन। उहाँले भन्नुभयो, को कुन कित्तामा छ भन्ने प्रश्न भएर अगाडि बढ्न सजिलो हुने भएकाले विश्वासको मत लिन लागि हो, उहाँको भनाइरहेको छ। त्यसो त 275 सदस्यीय प्रतिनिधि सभामा हाल 271 सांसद छन्। संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेका सदस्य 121 छन्। नेपाली कंग्रेसका 61, निलम्बनमा रहेका 2 सांसद बाहेक नेकपा माओवादी केन्द्रका 49 र जनता समाजवादी पार्टी जसपाका 32, निलम्बनमा रहेका 2 सांसद बाहेक सांसद रहेका छन्। राप्रपा, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र एक एक सांसद छन्। विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई संसदको बहुमत अर्थात् 136 मत चाहिन्छ। त्यसो त कसरी पुग्छ त बहुमत? एमाले प्रमुख सचेतक भट्टराई भन्नुहुन्छ, हाम्रो 121 मत छ, जसपाले मत दिएपछि पुगिहाल्छ नि। उहाँका अनुसार सिङ्गो जसपाको मत नआए पनि एउटा पक्षले मत दिनेछ। बाहिर अनुमान गरिए जस्तो एमालेको एउटा पक्षले पनि फ्लोर क्रस गर्ने सम्भावना नरहेको उहाँको दावी छ। उहाँले दावी गरे जस्तो एमालेको सबै मत ओलीले पाएमा विश्वासको मतका लागि थप 15 मत चाहिन्छ। जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्ष प्रधानमन्त्रीमा ओलीकै निरन्तरताको पक्षमा भएकाले यो असम्भव छैन।
तर जसपाबाट 15 मत पाउन जति सजिलो छ, आफ्नै पार्टी एमालेको माधव कुमार नेपाल पक्षको मत पाउन प्रधानमन्त्री ओलीलाई त्यति नै कठिन छ। सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार पुनर्जीवित एमालेको विवाद उत्कर्षमा छ। अध्यक्ष ओलीले आफ्नो पक्षका नेताहरूलाई मात्र राखेर 28 फागुन र त्यसयता गरेका निर्णयहरू खारेज गरी 2 जेठ 2075 मा फर्किनुपर्ने माग गर्दै नेपाल समूहले समानान्तर कमिटीहरू गठन गर्दै आएको छ। यदि अध्यक्ष ओलीले निर्णय नसच्याए फ्लोर क्रस हुन सक्ने सन्देश नेपाल समूहले कर्णालीबाट दिइसकेको छ। त्यहाँ माधव नेपाल समूहका 4 प्रदेशसभा सदस्यले फ्लोर क्रस गर्दा माओवादी नेतृत्वको सरकार बचेको थियो। कतिपयले चाहिँ एमाले अध्यक्ष समेत रहनुभएका ओलीले विश्वासको मत लिनु अघि नै माधव नेपाल समूहका सांसदहरूलाई कारवाही गर्न सक्ने आकलन पनि गरेका छन्। उहाँले यसअघि नै 20 सांसदलाई स्पष्टीकरण सोध्नु भएको छ। कुनै पनि बेला संसद सदस्यबाट निष्कासन गर्न सक्ने संकेत दिनुभएको छ। तर आफ्ना पार्टीका सांसदलाई निष्कासन गर्दा संसदमा बहुमत पुर्याउन स्वयं प्रधानमन्त्री ओलीलाई सकस हुन्छ। विपक्षमा पनि बहुमत पुग्न नदिने र अल्पमतको सरकार बनाएर चुनावमा लैजाने विकल्प पनि उहाँसँग कायमै रहने जनाइएको छ। प्रधानमन्त्रीले पाउलान्त विश्वासको मत, यस्तो छ अङ्कगणित। अनलाइन खबरमा यो समाचार रहेको छ। दर्शक महानुभाव, कोरोनाको महामारी छ, राजनीतिक खिचातानी निरन्तर भइरहेको छ। लुम्बिनी प्रदेशबाट त्यो दृश्य देखिएको छ। केन्द्र सरकार प्रदेश सरकारहरूमा पनि त्यो दृश्य देखिएको छ। जनताको स्वास्थ्यमा ध्यान दिने भन्दा पनि सरकार टिकाउने र गिराउनेमा राजनीतिक दलहरू लागेका छन् भन्ने प्रश्न देखिएको छ र सामाजिक सञ्जालहरूमा त्यो खालको अभिव्यक्ति पनि प्रकट भइरहेको यो बेलामा तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोरोना संक्रमण बढेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सुरक्षामा विशेष सतर्कता अपनाइएको छ। प्रधानमन्त्री ओलीको निजी सचिवालयका अनुसार बैठक कक्षमा सिसाले बनेको क्याबिनको प्रबन्ध गरिएको छ। बैठक कक्षमा प्रधानमन्त्री ओलीले गर्ने भेटका क्रममा प्रधानमन्त्री सिसाको क्याबिनभित्र बस्ने व्यवस्था मिलाइएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। मृगौला प्रत्यारोपणपछि भेटघाटका क्रममा डाक्टरहरूकै सल्लाहमा संक्रमण हुन नदिन यस्तो पूर्वाधार बनाइएको थियो। थापाले भन्नुभयो, यसअघि महामारी दर बढ्दा पनि प्रधानमन्त्रीज्यूको बैठक कक्षमा यो प्रयोग भएको थियो। महामारी कम भएका बेला झिकिएको सिसाको क्याबिन पछिल्लो दिनमा फेरि राखिएको छ। संक्रमणको जोखिम कम होस् भनेर स्वास्थ्य सतर्कताका लागि यसो गरिएको उहाँले बताउनुभयो। पहिले त मन्त्री परिषद बैठक नै यही कक्षमा बस्थ्यो। सामाजिक दूरी पालना गर्नुपर्ने भए पनि ठूलो हलमा हुन थालेको छ। थापाले भन्नुभयो, अहिले पनि 12-13 जनासम्मको बैठक बस्ने यो कक्षको प्रयोग हुन्छ, उहाँको भनाइरहेको छ। अल्पमतमा पर्दा पर्दै लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्नुभएका शङ्कर पोखरेलले प्रदेश प्रमुखलाई आफ्नै कार्यालयमा बोलाएर पद तथा गोपनीयताको शपथ लिनुभएको छ। अविश्वासको प्रस्ताव दर्ता गरेका दलहरूको समावेदन अनुसार प्रदेशसभाको अधिवेशन आइतबार बोलाइएको थियो, तर अधिवेशन सुरु हुन नपाउँदै मुख्यमन्त्री पोखरेलले राजीनामा दिनुभयो। त्यसयता 12 घण्टामा लुम्बिनीको राजनीतिमा थुप्रै उतार चढाव आएर विवादै विवादमा पोखरेल पुनः मुख्यमन्त्री बन्नुभयो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बन्नुभएका पोखरेलले आइतबार बिहान राजीनामा दिनुभयो। लगत्तै प्रदेशसभाको विशेष अधिवेशन अन्त्यको सिफारिस मात्र गर्नु भएन, एमाले संसदीय दलको नेताको हैसियतमा आफ्नो नेतृत्वमा एकल बहुमतको सरकार गठनको दावी पेश गर्नुभयो। 87 सदस्यीय प्रदेशसभामा माओवादी केन्द्रबाट निर्वाचित 2 र जनता समाजवादी पार्टीका 4 प्रदेशसभा सदस्य पदमुक्त भएका थिए र हाल 81 सदस्य बहाल छन्। पोखरेलले 41 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित संविधानको धारा 168(1) अनुसार सरकार गठनका लागि दावी पेश गर्नुभएको थियो। तर साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित विमला ओलीले माओवादी केन्द्र रोज्नुभयो। एमालेका सांसद दीर्घनारायण पाण्डेले राजीनामा दिनुभयो भने सूर्य चुनाव चिन्ह लिएर जितेका स्वतन्त्र राजनीतिक समूहका धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहले पोखरेललाई साथ नदिने घोषणा गर्नुभयो। लगत्तै नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चाका नेताहरूले प्रदेश प्रमुखलाई भेटेर एमालेको बहुमत नभएकाले पोखरेललाई मुख्यमन्त्री नियुक्त नगर्न आग्रह गरे। तर बहुमत सदस्यको हस्ताक्षर पेश भएको भन्दै मुख्यमन्त्री धर्मनाथ यादवले पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभयो। लगत्तै 42 सांसदले हस्ताक्षरसहित माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै दावी पेश भयो। प्रदेश प्रमुखले अल्पमतमा रहेका पोखरेललाई संविधान विपरीत पुनः मुख्यमन्त्रीमा नियुक्त गरेकाले शपथ रोक्न माग गर्दै विपक्षी सांसदहरूले धरना दिएका थिए। विपक्षी सांसदहरूको धरनाका कारण आफू प्रदेश प्रमुखको कार्यालयमा जान समस्या भएपछि मुख्यमन्त्री पोखरेलले प्रदेश प्रमुखलाई आफ्नो कार्यालयमा बोलाएर शपथ लिनुभयो। प्रदेश प्रमुख आफ्नो कार्यालयबाट बाहिरिने क्रममा सुरक्षाकर्मीहरूले धरनामा बसेका सांसदहरूमाथि बल प्रयोग गरेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच मुख्यमन्त्री शङ्कर पोखरेलले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्री परिषद पनि विस्तार गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलको सिफारिसमा यसअघि सरकारका प्रवक्ता र आर्थिक मामिला तथा योजना मन्त्री रहनुभएका बैजनाथ चौधरी सोही मन्त्रालयमा र प्युठानका हरि रिजाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त हुनुभएको छ। रिजाल पहिलो पटक मन्त्री बन्नुभएको हो। उहाँहरू दुवैजनाले शपथ ग्रहण गरिसक्नु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शङ्कर पोखरेललाई पुनः नियुक्ति गर्नु अनैतिक र असंवैधानिक भन्नुभएको छ। आइतबार बिहान राजीनामा दिनुभएका पोखरेललाई प्रदेश प्रमुख धर्मनाथ यादवले बहुमत प्राप्त दलको नेताका रूपमा मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रचण्डले पोखरेल अल्पमतमा रहेको भन्दै अल्पमतमा रहेको व्यक्तिलाई मुख्यमन्त्री नियुक्त गर्नु हास्यास्पद भएको पनि उल्लेख गर्नुभयो। राजीनामालाई सकारात्मक रूपमा लिन सकिन्छ, तर अल्पमतमा रहेका व्यक्तिले नै पुनः संविधानको धारा 168(1) अनुरूपको सरकार गठनको दावी गर्नु आश्चर्य र हास्यास्पद मात्र होइन, अनैतिक र असंवैधानिक छ, उहाँले भन्नुभयो। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा र अन्य स्वतन्त्र हैसियतका समेत गरी 42 सांसदहरूले हस्ताक्षर गरी मुख्यमन्त्रीमा कुलप्रसाद केसीलाई समर्थन गरेको भन्दै प्रचण्डले पोखरेललाई 37 जनाको मात्र समर्थन रहेको उल्लेख गर्नुभएको छ। उहाँले प्रदेश प्रमुखलाई आफ्नो कदम सच्याउन पनि भन्नुभएको छ। प्रदेश प्रमुखलाई आफूबाट भएको गलत निर्णयलाई सच्याई गठबन्धन सरकार गठनका दावेदार कुलप्रसाद केसीलाई नियुक्ति र शपथ ग्रहण गराई संविधान र लोकतन्त्रको मर्यादा कायम गर्न लुम्बिनी प्रदेश प्रमुखको गम्भीर ध्यानाकर्षण गर्दछौं, प्रचण्डले भन्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शङ्कर पोखरेलको पुनर्नियुक्तिलाई घोर अलोकतान्त्रिक प्रवृत्ति भन्दै विरोध जनाउनु भएको छ। आइतबार विज्ञप्ति निकाल्दै उहाँले भन्नुभएको छ, लुम्बिनी प्रदेशमा आज भएको समग्र घटनाक्रमलाई नेपाली कंग्रेसले गम्भीरतापूर्वक लिएको छ। संविधानको ठाडो उल्लङ्घन, बल मिच्याई र घोर अलोकतान्त्रिक प्रवृत्तिको म कडा निन्दा र भर्त्सना गर्दछु भनिएको छ। नेकपा एमाले प्रदेशसभामा प्रष्ट बहुमत गुमाएको तथ्य बुझेर नै अविश्वास प्रस्ताव छलेका मुख्यमन्त्रीसँग बहुमत छ भनेर मान्नु र पुनः मुख्यमन्त्री नियुक्त गरिनु राजनैतिक, नैतिक र संवैधानिक कुनै पनि कोणबाट तर्क सङ्गत नहुने देउवाले बताउनु भएको छ। देउवाले नेपाली कंग्रेस, नेकपा माओवादी, जसपा र राजमो लगायतका दलले बहुमत सांसदको हस्ताक्षर सहित वैकल्पिक मुख्यमन्त्री प्रस्ताव गरिसकेको स्थितिमा पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिनु संसदीय मूल्य मान्यता विपरीतको व्यवहार भन्नुभएको छ। संविधान बमोजिम संसदमा अविश्वास प्रस्तावको प्रक्रिया अगाडि बढेको अवस्थामा त्यसलाई निष्कर्षमा नपुर्याई राजीनामाको नाटक गर्नु र प्रदेश अधिवेशन अन्त्य गर्नु नेपालको संविधान एवं संसदीय मूल्य मान्यता विधि र पद्धतिको ठाडो उल्लङ्घन हो, उहाँले भन्नुभएको छ। केन्द्रमा प्रस्तुत हुँदै आएको अधिनायकवादी चरित्रको अर्को संस्करण लुम्बिनी प्रदेशमा प्रस्तुत भएको भन्दै देउवाले बल मिच्याइले मिचिएको विधि र प्रक्रियालाई अविलम्ब सुचारू गरेर संसदको बहुमत अनुरूप नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्न उहाँले आग्रह गर्नुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भइसकेका बेला आइतबार उहाँले अचानक राजीनामा दिनुभएको थियो। त्यसपछि एमाले आफ्नो एकल बहुमतको सरकार दावी गर्दै प्रदेश प्रमुखलाई पत्र पठाएको थियो। प्रदेश प्रमुख धर्मनाथ यादवले आइतबार नै मुख्यमन्त्रीमा पोखरेललाई नियुक्त गर्नुभयो। लुम्बिनी प्रदेशमा नेकपाबाट निर्वाचित सांसदले आइतबार नै आफ्नो संलग्नता नेकपा माओवादी केन्द्रमा रहेको बताएका छन्। त्यस्तै आइतबार नै नेकपाका एक सांसदले सांसद पदबाट राजीनामा दिएका छन् भने सूर्य चिन्हबाट चुनाव जितेका दुई सांसदले पोखरेलको साथ छाडेर विपक्षी गठबन्धनमा हस्ताक्षर गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्ययन विधामा रहेका स्वास्थ्यकर्मीलाई काममा फर्कन निर्देशन दिएको छ। अध्ययन विधामा रहेका हाल अध्ययन नभएको अवस्थामा सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई आफ्नो दरबन्दी रहेको ठाउँमा उपस्थित भएर सेवा दिन मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयको आइतबार बसेको बैठकले विभिन्न चिकित्सा विद्यामा अध्ययनरत सम्पूर्ण विद्यार्थी तथा अध्यापन गराउने सम्पूर्णलाई सम्बन्धित विश्वविद्यालय तथा कलेजहरूले उपचार व्यवस्थापनमा लगाउने साथै आवश्यकता अनुसार अन्य अस्पतालहरूमा खटाउन सक्ने निर्णय गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। विदेश जानेहरूको PCR परीक्षण गर्ने सम्बन्धमा सबै सरकारी PCR प्रयोगशाला र न्यूनतम 100 बेड भएका अस्पतालमा आधारित रहेका PCR र ए वर्गका प्रयोगशालाहरूले गर्ने व्यवस्था मिलाउने निर्णय भएको समेत उहाँले बताउनुभयो। कोभिड-19 PCR परीक्षण गर्ने सबै प्रयोगशालाले 24 घण्टा सातै दिन नमुना लिने व्यवस्था मिलाउन समेत मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। कोरोना संक्रमित भएर नर्विक अस्पतालमा उपचार गराइरहनु भएकी पूर्व रानी कोमल शाहको स्वास्थ्यमा सुधार आएको जनाइएको छ। आइसियुमा उपचाररत शाहको बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। नर्विक इन्टरनेसनल अस्पतालले आइतबार विज्ञप्ति जारी गर्दै पूर्व रानी शाहलाई अक्सिजनको हाई फ्लो सपोर्टमा राखेर उपचार गरिरहेको र स्वास्थ्यमा क्रमिक सुधार भइरहेको जनाएको छ। कोरोना संक्रमण भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह दम्पति र पूर्व राजकुमारी प्रेरणा शाहलाई 9 दिन अघि नर्विक अस्पतालमा भर्ना गरिएको थियो। पूर्व राजा शाह र पूर्व राजकुमारी प्रेरणाको अवस्था भने सामान्य रहेको अस्पताल स्रोतले जनाएको छ।
सरकारले नागरिक एपको फुल भर्सन सार्वजनिक गरेको छ। सम्भव भएसम्मका सबै सरकारी सेवा एउटै एपबाट दिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आइतबार नागरिक एप सार्वजनिक गर्नुभयो। गत माघ 2 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले यसको बेटा भर्जन सार्वजनिक गर्नुभएको थियो। बेटा भर्जनमै यो एप 5,25,000 भन्दा बढीले डाउनलोड गरेकोमा 1,91,000 भन्दा बढी प्रयोगकर्ता दर्ता भइसकेको मन्त्रालयले जनाएको छ। 3,000ले नागरिक एपबाटै पुलिस क्लियरेन्स रिपोर्ट समेत प्राप्त गरेका छन् भने प्यान नम्बर लिनेको संख्या 10,000 भन्दा बढी रहेको मन्त्रालयले जनाएको छ। डिजिटल नेपाल निर्माणको परिकल्पना अनुसार पछिल्लो समयमा विभिन्न सार्वजनिक तथा सरकारी सेवाहरू अनलाइनमा उपलब्ध छन्। छुट्टा छुट्टै वेबसाइट तथा एप प्रयोग गर्दा झन्झटिलो हुने भएपछि एकीकृत रूपमा सेवा प्रवाह गर्ने नागरिक एप ल्याएको सरकारले जनाएको छ। यसमा नागरिकता, राहदानी र मतदाता परिचय पत्र जस्ता नागरिकका प्रमाणित विवरणहरू छन्। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषमा रहेको आफ्नो विवरण हेर्न सकिने सुविधा पनि यसमा छ। सरकारले जनताको गुनासो सुन्न सञ्चालन गरेको हेल्लो सरकारको सुविधा पनि छ। एसएलसी र +2 तहका शैक्षिक विवरण समेत यस एपमा रहनेछन्। पछिल्लो समय स्वास्थ्य बीमाको जानकारी हेर्न सकिने सुविधा पनि यसमा थपिएको छ। नागरिक एपको बेटा संस्करण सार्वजनिक भएदेखि नै स्थायी लेखा नम्बर लिन सकिने सुविधा रहेकोमा यसैबाट पुलिस क्लियरेन्स रिपोर्ट समेत दिन थालिसकिएको छ। प्रयोगकर्ताले इमेल भेरिफाई गरेर आफ्नो नागरिक एपमा लिङ्क गराउन सक्छन्। नेपाल टेलिकम, एनसेल र स्मार्ट सेलका नम्बर एप खाता खोल्न सकिनेछ, तर मोबाइल नम्बर भने आफ्नै नाममा रहनु अनिवार्य छ। खाता खोल्ने क्रममा नागरिकता फेला नपरेमा वा त्रुटि देखिएमा एपबाटै त्यसको समाधानका लागि अनुरोध गर्न सकिन्छ। अब मतदाता परिचय पत्र, राहदानी, प्यान नम्बर, शैक्षिक विवरणमा कुनै त्रुटि देखिएमा सच्याउन सकिने सुविधा समेत थप हुने दावी गरिएको छ। सवारी साधनको राजस्व तथा नवीकरण शुल्क पनि अब नागरिक एपबाटै तिर्न सकिने दावी सरकारको छ। साथै एपबाट आफ्नो लाल पूर्जा तथा जग्गाको कित्ता अनलाइनमा हेर्न, प्रिन्ट गर्न र राजस्व तिर्न सकिने मन्त्रालयले जनाएको छ। भूमि सुधारमा रहेको आफ्नो जग्गाको स्थिति थाहा पाउन सकिनेछ। स्थानीय तहबाट सिफारिस लिने तथा कर तिर्ने लगायतका सेवा पनि एपले नै दिने दावी गरिएको छ। एपबाट नागरिक पहिचान प्रमाणीकरण गर्न सकिने QR code राखिएको छ, जसको सहयोगमा हाल एपबाटै बैंक खाता खोल्न सकिने सेवा उपलब्ध छ। अब यसलाई क्रमशः लोकसेवाको फारम भर्ने, सिम कार्ड खरिद गर्ने, सरकारी तथा सार्वजनिक सेवा लिने लगायतका काममा समेत प्रयोगमा ल्याइने मन्त्रालयले जनाएको छ। नागरिक एपका सेवा तथा सुविधा अबका दिनमा वेबसाइट मार्फत समेत लिन सकिनेछ। वेबसाइटमा www.nagarikapp.gov.np मा हेर्न सकिनेछ। दर्शक महानुभाव, सरकारको यस कदमलाई तपाई के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दाङको तुलसीपुर उपमहानगरपालिका 6 स्वर्गदारी टोलमा एउटा कार माघ महिनादेखि पार्किङ गरेर राखिएको थियो। बिग्रिएपछि मर्मत नगरी राखिएको RJ 01 CC 0885 नम्बरको कार वरिपरि खासै मान्छे गएको पनि देखिँदैन थियो। तर शनिबार राति 7:30 बजेतिर चाहिँ नजिकै रहेका अरुण बुढा मगरले कारमा बत्ती बलेको जस्तो देखे। उनका अनुसार छेउमा गएर हेर्दा एकदमै दुर्गन्ध आइरहेको थियो, झिङ्गा भन्किरहेको थियो। मलाई हेर्न डर लाग्यो अनि अरूलाई पनि बोलाएँ। त्यसपछि प्रहरीलाई खबर गरेका हौँ, मगरले भन्नुभयो। प्रहरी आएपछि मात्रै गाडीमा शव भएको थाहा पायौँ। इलाका प्रहरी कार्यालय तुलसीपुरको टोली पुगेर हेर्दा गाडीभित्र 3 जना बालकको शव थियो। घटना गम्भीर हुन सक्ने आशंकामा जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी गणेश चन्द आफै घटनास्थल पुग्नुभयो। प्रदेश प्रहरी कार्यालयबाट पनि तालिम प्राप्त कुकुर बोलाइयो। जिल्लाबाट फरेन्सिक विज्ञ डाक्टरको टोलीले पनि घटनास्थल पुगेर जाँच गर्यो। जिल्ला प्रहरी कार्यालयका प्रमुख चन्दका अनुसार मृत्यु हुनेको राति नै शनाखत भएको छ। ज्यान गुमाउनेमा घटनास्थल नजिकै घर भएका भीमबहादुर परियारका 10 वर्षीय छोरा सन्देश, सन्तोष परियारका 7 वर्षीय छोरा सुवर्ण र किरण परियारका 7 वर्षीय छोरा करण रहेका छन्। उनीहरू 4 दिन अघिबाट हराएको भन्दै परिवारले प्रहरीमा खबर गरेको थियो। प्रहरीका अनुसार घटनास्थलमा भएको फरेन्सिक जाँचका क्रममा 3 जनाकै शवमा कुनै बाहिरी चोटपटक देखिएको छैन। यद्यपि पोस्टमार्टम रिपोर्ट आएपछि नै विस्तृत रूपमा थाहा हुने जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी मुकुन्द रिजालले बताउनुभयो। अनुसन्धानमा संलग्न अधिकृत अनुसार मृतकमध्ये 2 जनाको कपडा खोलेको पाइएको छ भने कारको सिसा फुटाउने प्रयास गरेको पनि देखिएको छ। एउटा झ्यालमा सिसा चर्किएको छ, बाहिर निस्कने प्रयास गरेको जस्तो देखिन्छ। एक अधिकारीले भन्नुभएको छ, प्रारम्भिक जाँचमा घटनामा कोही तेस्रो पक्ष संलग्न छ जस्तो देखिँदैन। प्रहरीले सोधपुछका लागि बेलुकी नै कारका मालिक यादव प्रसाद गैरेलाई नियन्त्रणमा लिएको थियो। उनले पनि शव भेटिएका बालकहरूलाई नचिनेको बयान दिएका थिए। रुट पर्मिट पनि थिएन, त्यसमाथि बिग्रिएपछि थन्क्याएको थिए। गैरेले प्रहरीसँग भनेका छन्। गाडीको ढोका रिमोटबाट खोल्ने हो, बच्चाहरू कसरी छिरे थाहा छैन, एक प्रहरी अधिकृतले भन्नुभएको छ। चिकित्सकहरूले पनि प्रारम्भिक जाँचमा निस्सासिएर मृत्यु भएको हुन सक्ने भनेका छन्। प्रहरीले गरेको प्राविधिक पक्षको अनुसन्धानबाट पनि गैरे र मृतक बीच कुनै सम्बन्ध भेटिएको छैन। हत्या गर्नुपर्ने कुनै कारण पनि नदेखिएको अवस्थामा चोटपटक पनि नदेखिएपछि प्रहरीले घटना भवितव्य भएको हुन सक्ने आशंका गरेको छ। त्यसैले अनुसन्धान अधिकृतहरूले बालबालिका खेल्ने क्रममा कारको ढोका खुलेको र बाहिर निस्कने बेला चाहिँ बन्द भएको हुन सक्ने अनुमान गरेका छन् र निस्कन नसक्दा निस्सासिएर मृत्यु भएको हुन सक्ने उनीहरूको अनुमान रहेको छ। दर्शक महानुभाव, तीनजना बालकहरू एउटा कारभित्र मृत अवस्थामा भेटिएका छन् र प्रहरीको रिपोर्ट अनुसार तेस्रो पक्ष संलग्न नभए निस्सासिएर मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जबरजस्ती करणी कसुरमा दोषी ठहर भएका एकजना फरार व्यक्ति पक्राउ परेका छन्। अदालतबाट दोषी ठहर भएका गणेशबहादुर अधिकारी भन्ने लोकबहादुर अधिकारीलाई घटना भएको 10 वर्षपछि प्रहरीले पक्राउ गरेको हो। सङ्खुवासभाको चैनपुर नगरपालिका 10 का 43 वर्षीय अधिकारीलाई इलाका प्रहरी कार्यालय चैनपुरबाट खटिएको टोलीले सुनसरीको खनारबाट पक्राउ गरी वैशाख 17 गते चैनपुर ल्याएको इलाका प्रहरी कार्यालय चैनपुरका इन्सपेक्टर योगराज खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला अदालत सङ्खुवासभाले 13 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरेको मुद्दामा 2072 साल माघ 18 गते अधिकारीलाई 12 वर्ष कैद सजाय तोकेको थियो। अधिकारी 2068 साल माघ 12 गते 13 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरी फरार भएका थिए। 10 वर्षदेखि फरार रहँदै आएका अधिकारीलाई प्रहरीले लामो समयदेखि खोजी गरिरहेको भनिएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी नवराज मल्लका अनुसार 17 गते पक्राउ गरिएका अधिकारीलाई 19 वैशाखमा अदालत पेश गरेर कारागार चलान गरिएको छ। गुल्मीमा एक व्यक्तिको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इस्मा गाउँपालिका 1 का 18 वर्षीय रमेश कुमाल, 18 वर्षीय गोले भन्ने सन्तोष कुमार र 20 वर्षीय सुशील कुमार रहेका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीले आइतबार पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। जिल्लाको इस्मा गाउँपालिका 2 हस्तीचौर घर भई वडा नम्बर 1 छिनुवामा होटल सञ्चालन गर्ने 23 वर्षीय मोतीबहादुर कुँवर गत भदौ 22 गते बिहान होटलमै रगताम्य अवस्थामा फेला परेका थिए। उनलाई उपचारार्थ गुल्मी अस्पताल लैजाने क्रममा मृत्यु भएको थियो। प्रहरी प्रमुख एसपी गोपाल चन्द्र भट्टराईका अनुसार पक्राउ परेकाहरूले गत भदौ 3 गते तीजको राम हेर्न राहले जाने क्रममा विवाद भएको प्रहरीलाई बयान दिएका छन्। तीजको राम हेर्न जाँदा युवतीलाई किन लाइट देखाएको भन्ने विषयमा रमेश र मृतक मोतीबहादुर कुँवर बीच भदौ 21 गते राति होटलमै कुटाकुट भएको उनीहरूले प्रहरीलाई बयान दिएका छन्। पक्राउ परेका तिनैजनामाथि जिल्ला अदालत गुल्मीबाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। कोरोना महामारीका बीच यार्सा सङ्कलन गर्न लेकतिर जानेको घुइँचो लाग्न थालेको छ। साइपल, तलकोट, सुरमा, मस्टा, 26, पाथीभेरा गाउँपालिका र बोङोङ नगरपालिकाका बासिन्दाको मुख्य आम्दानीको स्रोत यार्सा गुम्बा तथा जडीबुटी नै रहेको छ। यार्सा सङ्कलनको याम सुरु भएसँगै अधिकांश स्थानीयवासी लेकतिर जान थालेका छन्। उत्तरी भेगमा खाद्यान्न कम उत्पादन हुने र आय स्रोतका अन्य माध्यम नहुँदा यार्सा र जडीबुटी सङ्कलन नै मुख्य आय स्रोतको आधार बनेको छ। यस क्षेत्रका बासिन्दा परिवारसहित यार्सा सङ्कलनका लागि घर घरमा ताला लगाएर वैशाखदेखि असार मसान्तसम्म लेकतिर जाने गरेका छन्। गत वर्ष जिल्ला विपद व्यवस्थापन समितिले यार्सा गुम्बा पाइने पाटनमा सङ्कलनको भिड हुने र कोरोनाको संक्रमण फैलने खतरा भएपछि जोखिम न्यूनीकरणका लागि सङ्कलनमा रोक लगाएको थियो। स्थानीय तहले पनि यार्सा सङ्कलनमा रोक लगाएको थियो। यस वर्ष भने कुनै सूचना जारी गरिएको छैन। जिल्लामा दिन प्रतिदिन संक्रमण बढ्दै गए पनि कुनै निकायको ध्यान गएको छैन। यार्सा सङ्कलन गरिने पाटनमा हिउँ पग्लन थालेपछि सङ्कलक वन क्षेत्रमा जाने क्रम बढेको बुङ्गल 2 का आनन्द धामीले बताउनु भएको छ। र साताको पहिलो दिन आइतबार शेयर बजार बढेर हरियाली देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 54 अङ्कले बढेर 2665.11 अङ्कमा पुगेको छ। केही दिन अघिसम्म सुस्ताएको शेयर कारोबार रकम पनि बढेको छ। आइतबार दिनभर भएका 226 कम्पनीको 83,404 कारोबारबाट 1,58,32,403 कित्ता शेयर किनबेच भएका छन्। जस अनुसार 7 अर्ब 36 करोड 8 लाख 500 रुपियाँको कारोबार भएको छ। समूहगत सूचकहरूमा सबै बढ्दा विशाल बजार कम्पनीका लगानीकर्ताहरूले धेरै कमाएका छन्। त्यसैगरी महिला लघुवित्त, Singati hydro energy, Sanima general insurance र सिनर्जी पावर लगायतका कम्पनीको शेयर मूल्य घटेको छ। उता धेरै मूल्य घट्नेमा Everest bank, Sunrise first mutual fund, NIBL Samriddhi fund, Nepal hydro developers लगायतको देखिएका छन्।
अवस्था। दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने कुन जिल्लामा, कुन नगरपालिका, गाउँपालिका या कुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँको नाम लेखिदिनुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।